हेलो एन्ड नमस्ते, welcome to my YouTube channel. This is me Suman. So guys, म फेरि पनि हजुरहरूको माझमा उपस्थिति भइसकेको छु ब्रेकिङ न्युजको साथ। सो आजको हाम्रो पहिलो ब्रेकिङ न्युज हुनुहुन्छ डोना थापा र देवी मगर। सो रिसेन्टली हजुरहरूलाई थाहा छँदैछ, डोना थापाको केही दिन अगाडि चाहिँ ब्रेकअप भइसकेपछि चाहिँ देवी मगरसँग चाहिँ उहाँको रिलेसनसिप अगाडि बढिरहेको थियो र जो हामीले पनि युट्युबहरूमा, भिडियोहरूमा, टिकटकहरूमा चाहिँ हामीले देखिरहेको थियौँ र त्यो अहिले त्यो रिलेसनलाई उहाँहरूले चाहिँ अहिले विवाहमा परिणत गरिसक्नु भइसकेको छ र यस विषयमा लिएर चाहिँ धेरैले टिका टिप्पणी पनि गरिरहनु भएको छ र कोहीले पोजिटिभ पनि कुरा गर्नु भइसकेको छ र उहाँहरूको विवाह चाहिँ डोना थापाको घरमा रूपन्देहीमा चाहिँ उहाँहरूको चाहिँ धुमधामको साथ चाहिँ बिहे भइसकेको अवस्था पनि छ र यति रातको समयमा चाहिँ मैले ब्रेकिङ न्युज उहाँहरूको लिएर आइसकेको छु र उहाँहरूको अहिले रिलेसन चाहिँ जुन ओढना सानासँगको चाहिँ उहाँको ब्रेकअप भइसकेपछि चाहिँ उहाँ देवी मगरसँग चाहिँ रिलेसनमा हुनुहुन्छ र उहाँहरूको रिलेसन चाहिँ धेरै दिन पनि भएको छैन, लाइक 2-3 महिना चाहिँ उहाँहरू रिलेसनमा बसेर चाहिँ अहिले उहाँहरू चाहिँ विवाहमा परिणत भइसक्नु भएको छ। र डोना थापाले चाहिँ केही दिन अगाडि मात्र उहाँहरूको रिलेसन छुट्नुको कारण चाहिँ केही कुराहरू नमिलेको र असमझदारी भएको कारणले उहाँहरूको रिलेसन चाहिँ टुटेको भनेर पनि उहाँले बताइसक्नु भएको छ एउटा च्यानलको पोडकास्ट च्यानल मार्फत चाहिँ। सो उहाँहरूको अहिले चाहिँ रिलेसन चाहिँ अब कति दिनसम्म जान्छ भन्ने चाहिँ यकिन भइसकेको छैन र उहाँहरूको छिटै नै छिटै छिटै मात्रामा चाहिँ बिहे भइसकेको छ र यसलाई लिएर फ्यानहरू पनि एकदम खुसी हुनुहुन्छ र फ्यान फलोइङहरू पनि उहाँलाई एकदम कङ्ग्रेचुलेसन दिनुभएको छ भने कोहीले चाहिँ नकारात्मक कमेन्टहरू ठोकिरहनु भएको छ। विगत 3 वर्ष अगाडिदेखि चाहिँ उहाँ चाहिँ नर्वेको एउटा ओडासाना भन्नेसँग चाहिँ उहाँ रिलेसनमा हुनुहुन्थ्यो र अहिले चाहिँ उहाँ अहिले ब्रेकअप भइसकेको छ र उहाँहरूको ब्रेकअप चाहिँ 3 महिना अगाडि मात्र भइसकेको थियो र अहिले चाहिँ उहाँले 3 महिनापछि चाहिँ केही महिना अगाडि मात्र एउटा पोडकास्ट च्यानल मार्फत चाहिँ उहाँले फ्ल्यास गर्नुभएको थियो र अहिले चाहिँ उहाँले त्यो भइकन अहिले चाहिँ देवी मगरसँग चाहिँ रिलेसनमा हुनुहुन्छ र उहाँहरू चाहिँ 2-3 महिनादेखि चाहिँ रिलेसनमा हुनुहुन्थ्यो र उहाँहरू चाहिँ एकदम एकले अर्कालाई माया गर्ने भनेर पनि उहाँले चिनाइसक्नु भएको छ र उहाँहरूको रिलेसन कहाँसम्म पुग्छ हेर्दै जाऊँ र उहाँ डोना थापालाई, डोना ब्रोलाई चाहिँ कङ्ग्रेचुलेसन, उहाँहरूको वैवाहिक जीवन एकदम आरामदायी र सफलतापूर्ण बितोस् र उहाँहरूको केही छोटा मिठो क्लिपहरू चाहिँ मैले हजुरहरूलाई राखेको छु, हेर्न नभुल्नु होला। र यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please subscribe my channel and don't forget like, share, subscribe and comment. So म आज चाहिँ उहाँहरूको केही भिडियो, बिहेको भिडियो क्लिपहरू चाहिँ म हजुरहरूको माझ राखेर बिदाई हुन्छु। हस् त, धन्यवाद र हजुरहरूले पुरा भिडियो हेर्नु सक्नुहुन्छ।
ल ल बाउलाई खै ल यहाँ फेरि ल ल ल ल किन रुनु पर्यो र फेरि त्यहाँ ल मजा।
मैले कति बोकेको
ए ल ल बुढाले अब के भन्छ, दुःख दिए पनि जे गरे पनि। ल ए अँ ए ल आशीर्वाद आशीर्वाद ल बुढीजीलाई अब के गर्नु त। ल ल ल ल अरे ल ल हेर्नु न यहाँ फेरि यहाँ यस्तो लाइट बल्ने, ए लाइट पनि बलेन यार, खै त ताली पड्काएको। ल ल अरे अहिले चाहिँ ताली पड्काउनु मैले भन्न परेन, खुसी लाग्यो।
Better future, better life, keep loving always. अनि no argument for each other, होइन?
मम्मीलाई पट्याउँदा त यसै थियो अरे नि कपाल, त्यही भएर यस्तो बनाएर आएको। ल ल ल राम्रो नहराउ है।
म चाहिँ सधैँभरि एउटा तिमीहरूको अभाव, चोटमा पिर, चिन्ता, अरूले गाली घृणा जति बेला दिँदा पनि म
नरुनु यहाँ अब
दिन्छ त्यो खुट्टा हिँड्ने म यस्तो भयो जस्तै पिर लाग्ने
डेन्जर गर्नु भएन, यो अन्तिम साससम्म हुनु पर्यो होइन मामा? ल।
हो के अरे, अब ठिक छ। ल माइजू, हस् माइजू। ए मनमा हो र होइन भन्नु पर्यो के।
तिनचोटि लगाइदिनु पर्छ।
अरे अनि खै त पैसा त छैन जस्तो छ त यार।
आउँछ नि।
लाउरेको यार, आइसी आओस् भनेको त खै। हो, अलि चालो मालो हेर्दाखेरि छैन कि जस्तो देखेँ कि। अलि राम्रो आशीर्वाद दे है मुर्दर।
आशीर्वाद त मलाई।
ल अलि राम्रो दे.
ल दुईजना अब राम्रो गर्ने, झगडा नगर्ने है, माया अझै फलाओस्। अझै अहिले यो एक छ भने अहिले चाहिँ दुई दुई बनाऊ माया। यस्तो दोब्बर होस् कि दर्शकहरू हेरे हेरे हुन् क्या, बुझ्नुभयो नि? अहिलेलाई यो एटिएम राखिराख्नु।
के गर्ने यार? ल ल बाई।
अब माथि घर आएर नाच्न पर्छ आमा, त्यो के अरे कुन गीतमा अरे?
बस जोगियामा।
माथि घर आएर नाच्न पर्छ है आमा।
र डोना थापाले चाहिँ आफ्नो परिवारको साथमा चाहिँ देवी मगरलाई चाहिँ सिउँदोमा सिन्दुर हाले र उहाँले चाहिँ खुट्टा ढोग्नुभयो र सब फ्यामिली उहाँहरूको सबैले ताली बजाउनु भयो र एकदम रमाइलो भयो र उहाँले पोते पनि लगाइदिनु भइसकेको छ। र फाइनल्ली उहाँहरूले चाहिँ म्यारिड बिहे गर्नु भइसकेको छ र डोना थापा चाहिँ एकदम ह्याप्पी मुडमा हुनुहुन्छ, फेरि ह्याप्पी मुडमा हुनुहुन्छ। सो चाहेको मान्छे उहाँले पाउनुभयो नि त, सो त्यही भएर हुनसक्छ। यो भिडियोले I think डोना थापाको फ्यानहरू धेरै खुसी पनि हुन सक्नुहुन्छ र देवी घरती देवी मगरको पनि फ्यानहरू एकदम खुसी हुनुहुन्छ। र सो फाइनली उहाँहरूले चाहिँ आज अफिसियली रूपमा चाहिँ बिहे गर्नु भइसकेको छ र कङ्ग्रेचुलेसन न्यू कपललाई म यही भन्न चाहन्छु। डोना थापा ब्रो चाहिँ कति खुसी हुनुहुन्छ हेर्न सक्नुहुन्छ आफैले भिडियो मार्फत चाहिँ उहाँ चाहिँ एकदम एकदम खुसी हुनुहुन्छ। सो उहाँले चाहिँ चाहेको मान्छे पाउनु भयो नि त। सो अब उता चाहिँ ओडा चाहिँ अब स्याड मुडमा अब कतिवटा टिकटक आउने भयो र डोना थापालाई कङ्ग्रेचुलेसन, ह्याप्पी म्यारिड लाइफ यति भन्न चाहन्छु।